खारताम्चा डाँडाको है। अरू के रे म। हेलो गाइस, नमस्ते, सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ मकैबारी दराम दराम गर्न। आज चाहिँ हामी एक बिहानै मकैबारी खन्न जाँदैछौँ साथीहरू। सबैजनालाई गुड मर्निङ यता। अनि आज चाहिँ हामी बिहानै मकै खन्न जाँदैछौँ साथीहरू। पर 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 जानुपर्नेछ। अब हेर्दै गर्नुहोला है त साथीहरू। अब हामी चाहिँ हिँड्छौँ। यता रहेछ घाम चाहिँ त्यहाँ आउँदैछ साथीहरू, हेर्नु न कस्तो राम्रो। ओहो, भलमान चोक है यो चाहिँ, खारताम्चा डाँडाको हो यस्तो है। अनि यहाँदेखि उँधो जानुपर्छ हामी चाहिँ। यहाँ तलनिर सुगा चाहिँ अघि अघि जाँदै हुनुहुन्छ। म चाहिँ पानी बोकेर। सपनामा चाहिँ नि गाइज, मेरो नि हाम्रो त्यो उता सुङदेलमा घरको तल्लो घरको कौसीबाट झऱ्याम्मै पानी परिरहन्थ्यो, झऱ्याम्मै फुट्यो झरेर मेरो फोन त बाबा। ओइ सुगा, म जहिले पनि के सपनामा स्कुल जानै ढिलो हुन्छ हौ, के भएको? सुङदेल स्कुल जान्छु रहेछु, जहिले ढिलो हुँदो रहेछ हौ साथीहरू। सपनामा मेरो फोन फुटेर मलाई डर लागिरहन्थ्यो, फोन बोक्ने लिन छु, डर लागेर आयो मलाई। ल फोन फुट्यो मेरो, डिस्प्ले नै गएको थियो। अनि म चाहिँ के भन्छ, बाक्सी लामा लाउलो भन्छ रहेछ सुगाले, यहाँ त राम्रो हुँदैन, म त काठमाडौँ गएर लाउने भनिँदो रहेछ हौ। ओ my God साथीहरू, गाउँ हेर्नु न, ओ my God. हामीले खन्ने चाहिँ उ त्यो खन्यु भएको गराहरू हो। अनि ऊ तल रहेको छ चोखाने, चोखाने चाहिँ हर्क साम्पाङ राईको घर, रातो सझ भावनाको भाउजूको घर। यता यता, यो उता हो, यो उता पाथेका। धेरै जुम नगरौँ। अनि माथि परपरे डाँडा, परपरे परपरे खै परपरे डाँडा, ए पर पो रहेछ परपरे त। ओके साथीहरू, अब म यो ओह्रालै झर्छु है त। लड्यो भने फेरि ओइ ला लड्छु को होला के, कस्तो कस्तो बाटो झारेको सुगा। ल मकै खन्नु पर्ला है साथीहरू। अब चाहिँ हामी ओके ओके भन्नुहोस् ल, हेर्दै गर्नु होला साथीहरू। मसँग पानी छ, म पानी दिन्छु तपाईँलाई, हेर्दै हेर्दै थाक्नुभयो भने, तिर्खाउनु भयो भने। आएर पनि यहाँ यति मकै हानिसक्यो साथीहरू। ट्याङ ट्याङ गर्नुपर्ने भने चाहिँ माटो टाँसियो बा। तल्लोहरूतिर झ्यास यति छ। सुगा र म चाहिँ यहाँदेखि छुट्यो, म यता सुगा उता, पसिना छुट गयो अरे। ल सुगा, यो चाहिँ के गरिराखेको हौ? अनि तपाईँ त हो नि यहाँदेखि छुटेको होइन हामी। एक हातले खनिदिन्छु नि। तिम्रो चर्ती कसलाई हेर्छु। यति पनि खनेको छैन रहेछौ त, मैले त्यत्रो खनेर भ्याइसकेँ। ए, के भएको होला? यति पनि खनेको छैन त।
यति नै खन्ने हो।
मिठो हुँदैछ।
सास भरेर।
मलाई जस्तै पसिना छुट गया, छुट गया।
त्यति धेरै सुङदेलहरू आएको छैन। सुङदेलमा यस्तो तरर झर्छ।
यहाँ त घामै लागेको छैन त। घाम लागेपछि एकछिन झर्छ झरेन विचार गर्नु होला। ओके ओके साथीहरू, यस्तो छ। अब दराम दराम गर्छौँ, हेर्दै गर्नु होला है त।
ओइ, के यस्तो?
सरप्राइज गरिदिएको के तँलाई। घाम चाहिँ उँधो आइपुगिसक्यो, मलाई डर लाग्यो घामदेखि। यसरी खोपिल्टा बनाउँदै मकैको फेदमा हाल्नुपर्ने हुन्छ माटो चाहिँ साथीहरू। भोक लाग्यो कि क्या र? राम्रो गर्दाखेरि हुँदैन।
अब चाहिँ हामी खाजा खानुलाई उताबाट कलिङ आइसक्यो, डायल आइसक्यो। यहाँ अब बस रिसिभ गर्नु मात्रै बाँकी छ। लु, let's go.
साथीहरू, अब चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। खाजा चाहिँ के
म बोल्दैछु कि म बोल्दैछु। अब हामी चाहिँ गइसक्यौँ। हेर्नुहोस् त, मलाई चाहिँ खासै मकै दह्रो लाउनु आउँदैन है। सानै बच्चैदेखि मलाई चाहिँ घाँस कटाउनु लाउनु, घाँस कटाउनु मात्रै। म त पहिला बच्चामा त यस्तो घाँसहरू त फेरि गऱ्याम गुरुम हो नि त, तर अहिले चाहिँ घाँस कटाउनु पनि बिर्सिसकेको छु। यस्तो छ गाइसहरू।
अब म तपाईँले के केहरू किन्न लाउँछु।
बुढालाई केही पनि किनी माग्ने होइन,
नै, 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 नै।
आफै विदेश गएर आफै किन्ने।
साथीहरू, मैले अस्ति भर्खर स्ट्यान्ड ल्याउनु आँटेको थिएँ। के सोच्यो भा, प्यारोटसँग पैसा छैन होला भनेर नलिएको त त्यस्तो समस्या थियो। प्यारोट लैजाऊँ कि नलैजाऊँ भन्छु, खोइ भनिरह्यो। अनि
मैले चाहिँ तिमीलाई आवश्यकता छ छैन भनेर सोध्छु क, खोइ भनिन्छ, तपाईँ भन्नु न भने।
राहुलले अर्कोचोटि चाहिँ रुखाउँछु।
के रुखाउँछु? आफ्नो श्रीमानलाई रुखाउने हो कि अरूलाई रुखाउने? श्रीमान श्रीमती भनेको दुःखमा हाँस्ने हो, सुखमा बरु रुने हो। यहाँ हाम्रो खाजा पनि आइसकेको छ।
यहाँ ढुनोट पनि छ।
ढुनोट।
यहाँ
यो चाहिँ दिक्तेलको ढुनोट है गाइजहरू। यो चाहिँ असली कोदोको।
असली अरे, प्योर कोदोको।
प्योर कोदोको। प्योर भनेको इङ्ग्लिस हो, असली भनेको नेपाली हो।
हो। चाहिँ हो असली, असली कोदोको जाँड खानु।
असली कोदोको जाँड।
ए माइला, मेरो खाजा पनि यस्तो भयो।
मजाले
देब्रो हातले नै उठाउनु नै।
अब चाहिँ हामी खाजा साजा खान्छौँ गाइजहरू।
यो चाहिँ चाउचाउ नि।
काजु। हो, खन्दान मुमा किलै। मैले पो अतेर छिटो मकै खन्नु खन्नु भन्नु अरे, अनि यस्तो म खने गरेँ। बेइज्जत गर्नु।
मैले अघि नै मकै खन्ने बेला यस्तो, यो त कसैको ठाउँमा त एक कौरी गर्छन् यतिकोमा त।
एक कौरी त होइन, अलिक धरो चाहिँ भएको छैन के?
मलाई?
तिमी त खानुहुन्न कता?
खान्छु नि अलिकति। पिरो खासै छैन नि त।
ऊ छ है, पिरो लिएको छु उसको पनि। ए, खोर्सानी।
लु भयो, त्यो खोर्सानी नहाल्नु।
माइला खोर्सानी खाने कि?
खै खोर्सानी चाहिँ।
यता भाइलाई, यसो भाइलाई।
ल, 20,000 दिइपठाऊ भनेको।
अरू किन्छ है, अरू के रे म।
दिएछ, दिएर हामी अब गाडी गाडी बसमा आएको। उसले
के हालेर ठुलो घाँस खाएको?
वर आइपुग्यो अनि फेरि पेट्रोल लाउनु पर्ने छ नि, पेट्रोल लाउनु पर्दाखेरि त आइपुग्यो। गाडी पेट्रोल पम्पतिर हल्लाउँदै थियौँ, आइपुगिहाल्यो।
छैन, छैन, एक्लै अब आयो मलाई।
खाऊ, खाऊ, ग्यास्ट्रिक हुनेहरूले चाउचाउ खाऊ।
है, ग्यास्ट्रिकको चाहिँ मुख्य लक्षण चाहिँ रोग लाग्ने चाहिँ यही नै हो।
आज चाहिँ खाएँ, अब खान्न।
ल, जहिले पनि खाएको
ल भयो।
माइला कहाँ छ चाउचाउ खाने?
भयो।
अब स्यालमा धन्य माखिन हुन्छ।
के गर्नु भएको हौ?
मैले यो मकैलाई घर बनाइहिँदैछु।
गुड। मकैलाई पोसिला खानेकुराहरू दिँदै अरे होइन? मकैलाई पोसिला खानेकुराहरू दिँदै।
दाल, मासु, अचारहरू गलेर पेत्तु भइसकिएको छ गाइस। हामी कोदाली खनेको भयो एक हप्ता, कोदालीले मलाई छोडेन। ए, यहाँ यसलाई पनि पोसिलोमा दिनुपर्छ।
यो चाहिँ दालको बोटै गाइसहरू यो चाहिँ।
यत्रो रहेछ यो त। ल, यसो त धेरै न पचाउने रहेछ हौ।
यो दालको बोट, यताको फेरि झ्यास हो गाइसहरू। हामीले पनि यो मकै कोदोको खेती गर्दा झ्यास मात्रै पलाउँछ। अब झ्यास खेती गर्नु पऱ्यो, त्यसपछि मकै कोदो पलाउँछ कि मजाले। यो चाहिँ हामीले जुन खेती गरेको छ त्यो खेती चाहिँ हुँदैन, अरू अरू मात्रै हुनु खोज्छ बारीतिर पनि। यो मकैलाई मार्नु खोज्यो भने यस्तो यस्तो मार्सक्ने उखाल्ने बित्तिकै। यो झ्यासलाई मार्नु खोज्दा त्यही माऱ्यो भने उक्लिए पलाइहाल्छ हौ। यस्तो छ हाम्रो गाउँको नजारा चाहिँ। के हो यो सिस्नु? I love you लेखेर तिम्रो छातीमा टाँस्नु मन छ, त्यो पनि सिस्नुको पातमा। मेरो मायाले कति पोल्छ भनेर तिमीलाई पनि थाहा होस् न।
त्यो भने लेख्यो भनिन्थ्यो पोहोर म चाहिँ हामीले खन्दाखेरि I love you लेखेर तिम्रो गालामा, सिस्नुको पातमा I love you लेखेर तिम्रो गालामा टाँस्नु मन छ माया, थाहा छ मेरो मायालाई कति पोल्छ भन्ने भन्दै शिवमणिले भनेको पनि गर्थ्यो कि।
म पनि भन्छु, सिस्नुको पातमा I love you लेखेर तिम्रो छातीमा टाँस्नु मन छ माया, तिमीलाई पनि कति पोल्छ भनेर थाहा होस् न। हामी चाहिँ गाइसहरू खन्दा खन्दा पनि यस्तो थाहा कालो भइसक्यो। म त अलिक कालै मान्छे हो कि झन् कालो भयो। मेरो चाहिँ खासै यति अब योदेखि धेरै कालो हुँदैन। अब म घाममै बिहानदेखि बेलुकासम्मै सित्रा सुकाइ पारे नि मेरो कालो यति नै हो। यता चाहिँ कालो हुनसक्छ है गाइसहरू।
कालो भइसक्यो नि। कस्तो थियो अस्ति, कस्तो भयो हेर मलाई।
म त अब के अरे जति नै घाममा सुकाए पनि, साउदी अरबको घाममा सुकाए पनि मेरो छालाहरू पत्रिएर जाला, तर म यति योभन्दा कालो चाहिँ हुन सक्दिनँ गाइसहरू। म मान्छे कालो त कालै हो कि, तर अब म डढ्नु जति डढ्नु डढिसकेँ, मेरो जिउहरू त सिधै छ।
म चाहिँ हुन सक्छु। ला देखाइदिनु।
तर म अब योदेखि कालो चाहिँ हुँदिनँ गाइसहरू, मेरो कालोपना भनेको यति नै हो।
ओके साथीहरू,
म जति डढ्नु डढिसकेँ।
सकियो है साथीहरू, यस्तैजना लास्ट खन्दै दुईजनाले पनि सके। प्यारो चाहिँ यहाँ घाँस झार्दै हो। कता हौ साथी?
के गर्नु हौ, यस्तो पऱ्यो।
ओ मङ्की किङ लड्छ है शिवा गम्बुटसँग किन पसेको हो? आऊ ल छिटो आऊ, आऊ प्यान्टु आऊ, आऊ क्युटी प्यारी सी छोटी सी बच्चे आऊ। ओह घाम चाहिँ अहिले यस्तो लागिरहेको छ साथीहरू, मर्न आँट्यो। हामीले चाहिँ यो ट्याक्क लगाएर पर त्यो खन्ने छ नि यतातिर, त्यो माथिल्लो खन्दा खन्दै आयो है त साथीहरू। पसिनाको धारा बगिरहेछ। उफ यस्तो पसिना, कस्तो गरम हो। बच्चा अब घाँस जिमाउनु पर्ने छ फेरि साथीहरू। यहाँ बिजोग छ नि मेरो। खुकुरी त झर्दैन नि।
हजुर, अलि उता जानु त, खोपिल्टामा छ, खोपिल्टामा हो यतातिर। कत्रो गर्मी हो, मलाई हान्छ है। फुकुल त फुक्लिँदैन नि।
झर्दैन हौ।
सक्नु भएको हिजो हावाले त खासै असर गरेन। बिहानै ठिक हुन्छ नि।
साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। यहाँ प्यारोटी
के गर्नु,
यसरी भारी बोकाइ छ।
गाउँले जीवन रमाइलो भनिन्छ भिडियो मात्रै, तर वास्तविक पीडा अर्कै छ।
अनि त यहाँ भिडियो बनाउँछु को के। यस्तो टन्टले घाम छ साथीहरू, हाम्रो पाठा यहाँ छ है। अनि हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि म चाहिँ हाम्रो घरमा सुन्दर फुल फुलेको छ कि गुलाबको, अनि त्यो देखाउँछु है त। सो हेर्नुहोला साथीहरू, यो चाहिँ हाम्रो घर हो, साना सा छोटा सा महल। हेर्नु त यस्तो राम्रो फुलिरहेको छ। आमा आमा, वाउ वाउ, यस्तो राम्रो राम्रो फुलिरहेको छ कि यो चाहिँ म यस्तो खतरा फुलिरहेको छ अहिले। हेर्नु त, वाह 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 वाह, गुलाबी गुलाबी बाल हे। हेर्नु यति धेरै फुलिरहेको छ, यति धेरै। आमा म माथितिर हेर्नु न, आमा वाह, कस्तो राम्रो फुलिरहेको छ कि यस्तो धेरै। अनि यहाँ छ अर्को व्हाइट कलरको गुलाब। आमा वाह, कति राम्रो हो, कति राम्रो फुलिरहेको छ हेर्नु त। उहुहुइ, उहुहुइ। अनि यहाँ चाहिँ फुलहरू रोपेको छु। अहिले चाहिँ भाले पनि बाँच्दैछ। अनि त्यो फुल चाहिँ फैलिँदैछ नि अहिले। यत्रो ठुलो ठुलो भइसकेको छ है साथीहरू। साथीहरू, हामी चाहिँ मकै पनि खनिसकेर घर पनि मजाले आएर पनि भात सात पनि खाइसक्यो। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो होइन, सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला। बाई बाई गाइज, फेरि भेटौँला।